तपाईहरु पनि बिना लगानीमा अनलाइन अर्निङ गर्ने सोच्नुहुन्छ, जहाँनिर जेरो इन्भेस्टमेन्ट बिना पनि तपाईले लाखौं कमाउने अपर्च्युनिटीहरू पाउनुभयो भने के तपाई त्यस्तो प्लेटफर्ममा काम गर्न चाहनुहुन्छ जहाँनिर तपाईसँग एक रुपियाँ पनि इन्भेस्ट गर्ने पैसा छैन? Don't worry साथीहरू, अब तपाईलाई आज मैले यो भिडियोमा चारवटा त्यस्तो बेस्ट अनलाइन अर्निङ एप्सको बारेमा जानकारी दिनको लागि गइरहेको छु, जहाँनिर जेरो इन्भेस्टमेन्टमा तपाई लाखौं अर्निङ गर्न सक्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ। त्यस्तो कुन एप हो त, त्यो एपमा कसरी काम गर्न सकिन्छ, यो कतिको जेन्युन एप हो, यसमा कसरी काम गर्न सकिन्छ, यो कुरा हो कि होइन, र तपाईले जति पनि अर्निङ गर्नुभएको पोइन्ट रिवार्डहरूलाई चाहिँ तपाईले सिधै आफ्नो ई वालेट र ब्याङ्क अकाउन्टसम्म कसरी विथड्र गर्न सकिन्छ त भनेर यदि सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटन प्रेस गर्न नभुल्नुहोला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनुहोला। अब चाहिँ हामी त्यस्तो चारवटा एप कुन कुन एप हो त, त्यो एपमा कसरी काम गर्न सकिन्छ र त्यो एपमा के के कामहरू गर्यो भने चाहिँ हामी टास्कहरू पुरा गर्यो भने चाहिँ हामीले अर्निङ गर्न सकिन्छ र अर्निङ गरेको पोइन्टलाई कसरी विथड्र गर्ने र विथड्र गर्ने समय हामी के के कुरा प्रोसेसहरू छ त, अब हामी सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा सिक्नेछौँ साथीहरू। अब हामी सबैभन्दा पहिला त्यो एपको बारेमा कुरा गर्नेछौँ कि नम्बर 1 एप हो, त्यो एप हो पोपो एप्स। पोपो एप्समा तपाईँले दुई तरिकाले अर्निङ गर्न सकिन्छ। यहाँनिर अर्निङ गर्न सक्ने चाहिँ मेनली जुन के अरे प्लेटफर्महरू चाहिँ छ, जुन प्लेटफर्ममा रहेर तपाईँले अर्निङ गर्न सकिन्छ भने सुरुमा न्यू हो, जति पनि नयाँ आइडी क्रिएट गर्नुहुन्छ, नयाँ आइडी क्रिएट गर्ने साथीहरूले चाहिँ पोपो लाइभमा चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँले दुई किसिमको अर्निङ गर्न सक्नुहुन्छ। जहाँनिर तपाईँले आफ्नो फेसबुकबाट या तपाईँले आफ्नो जिमेल गुगल एकाउन्टबाट चाहिँ तपाईँले यसलाई साइन अप गरिसकेपछि सिधै तपाईँले चाहिँ होम पेजमा यसरी होम पेजमा तपाईँ इन्टर गर्नुहुन्छ। होम पेजमा इन्टर गरिसकेपछि यहाँनिर तपाईँले रिवार्ड सेक्सनमा गइसकेपछि यहाँनिर तपाईँले विभिन्न पार्टी लाइभ, तपाईँले के अरे पार्टी लाइभ, यहाँनिर फेस लाइभ जस्ता जुन साथीलाई इन्भाइट रिफरहरू गरेर तपाईँले चाहिँ यहाँनिर राम्रो अर्निङ जेनेरेट गर्न सक्नुहुन्छ। अर्निङ जेनेरेट गरेको जति पनि अर्निङ जेनेरेट गर्नुहुन्छ त्यसमा 1 लाख पोइन्ट पुगिसकेपछि चाहिँ तपाईँले सिधै आफ्नो यो वालेट र ब्याङ्कमा चाहिँ सिधै तपाईँले यसरी पेमेन्ट मेथड सेट गरेर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भने अब हामी सेकेन्डमा कुरा गरौँ हाला एप्सको बारेमा। अब हामी कुरा गरौँ हाला एप्स। हाला एप्स पनि अडियो लाइभ बेस चाहिँ एप हो, जुन एपमा चाहिँ तपाईँले 3 आवर चाहिँ त लाइभ बस्नुभयो भने यसबाट पनि तपाईँले राम्रो अर्निङ जेनेरेट गर्न सक्नुहुन्छ। डेली तपाईँलाई 5000 पोइन्ट चाहिँ तपाईँलाई रिवार्ड दिन्छ। त्यो रिवार्ड पोइन्टले चाहिँ तपाईँले कलेक्सन गर्नु भइसकेपछि यसमा पनि 1 लाख पोइन्ट चाहिँ तपाईँले अर्न गर्नु भइसकेपछि तपाईँले सिधै आफ्नो you wallet र ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँले सिधै पेमेन्ट मेथड सेट गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ, यानि कि विथड्र गर्न सक्नुहुन्छ साथीहरू। अब थर्डमा रहेको छ टाका एप्स। टाका एप्स पनि एउटा यो पनि लाइभ बेस एप नै हो। यहाँनिर पनि तपाईँ जति पनि मैले एपहरूको बारेमा कुरा गरेँ नि साथीहरू, मैले हाला एप्स र पोपो एपको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु। यो आई बटनमा राखिदिएको छु साथीहरू। आई बटनमा गएर यो भिडियोमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पोपो एपमा कसरी अर्निङ गर्न सकिन्छ र हाला एपमा कसरी अर्निङ गर्न सकिन्छ भनेर। यो दुईटा एपको बारेमा चाहिँ मैले रिभ्यू भिडियो बनाइसकेको छु साथीहरू, तपाईँले त्यो भिडियोमा गएर एकपल्ट चेक गर्न सक्नुहुन्छ। भने अब हामी कुरा गर्दैछौँ टाका एपको। टाका एपमा चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भन्दाखेरि टाका एपमा पनि विभिन्न पार्टीहरूमा बसेर तपाईँले पार्टी लाइभहरू खोलेर त्यसमा चाहिँ गिफ्टिङहरू गरेर र यहाँनिर चाहिँ के अरे मेन भनेको चाहिँ तपाईँले साथीहरूलाई इन्भाइट रिफर गरेर चाहिँ तपाईँले राम्रो अर्निङ जेनेरेट गर्न सकिन्छ साथीहरू। यसमा पनि 1 लाख पोइन्ट यहाँ चाहिँ यसमा चाहिँ 80,000 पोइन्ट भइसकेपछि तपाईँले सिधा विथड्र गर्न सक्नुहुन्छ। यसमा पनि यसरी नै पेमेन्ट मेथड सेट गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड सेट गर्ने तरिका मैले यसरी यहाँ यो मैले बताइदिएको छु साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। स्क्रिन रेकर्डमा देखाइदिएको छु साथीहरू, तपाईँले स्क्रिन रेकर्डमा हेर्न सक्नुहुन्छ। भने अब हामी फोर्थको एपमा बारेमा कुरा गर्दैछौँ। फोर्थ एपमा रहेको छ ह्याप्पी एप। ह्याप्पी एप पनि एकदम अहिले के एकदम चर्चित एप हो, जुन एपमा चाहिँ लाइभ नबसिकन यहाँ चाहिँ विभिन्न गेमहरू आउँछ। यहाँ चाहिँ फाइटिङ गेम भन्ने आउँछ। एउटा फाइटिङ गेममा चाहिँ तपाईँको यो चल्ने बित्तिकै तपाईँ यसमा गोमा गएर थिचेर तपाईँ जानुभयो भने यसमा चाहिँ तपाईँले कोइनहरू चाहिँ अर्न गर्ने पाउनुहुन्छ। यो चाहिँ सेकेन्ड सेकेन्डमा तपाईँको विभिन्न फाइटिङ गेमहरू चाहिँ उडाइरहेको हुन्छ। यो गेममा तपाईँले इन्टर गरेर चाहिँ यसरी जानु भइसकेपछि अर्न गर्न सक्नुहुन्छ भने अर्को तपाईँको डेली लगइन गरेर पनि यसरी चाहिँ अर्निङ गर्न सकिन्छ। डेली अर्निङ लगइनमा चाहिँ तपाईँ यो टास्कमा गएर तपाईँ गर्नुहुन्छ, दिनमा 500देखि लिएर यहाँनिर चाहिँ 1000 पोइन्टसम्म चाहिँ कोइनसम्म चाहिँ तपाईँले अर्न गर्न सक्ने चाहिँ हुन्छ। यो कोइनलाई तपाईँले बिस्तारै बिस्तारै सबै कोइनहरू चाहिँ तपाईँले कलेक्ट गरेर यसमा पनि 1 लाख पोइन्ट पुऱ्याइसकेपछि तपाईँले सिधै विथड्र गर्न सक्नुहुन्छ साथीहरू। र यसमा अर्को कुरा भनेको अर्को कुरा के बेनिफिट छ त भन्दाखेरि तपाईँले जति धेरै आफ्नो के अरे आइडी रिफरबाट चाहिँ तपाईँ रिफर गर्नुभयो, आफ्नो फ्रेन्ड फलोवर्सहरू जति धेरै तपाईँको आइडीबाट चाहिँ फ्रेन्ड फलोवरहरूले चाहिँ जुन के अरे खोल्छ तपाईँको नामबाट चाहिँ तपाईँको आइडीबाट तपाईँको रिफर आइडीबाट चाहिँ जति पनि साथीहरूले इन्भाइट गरेर त्यो साथीहरूले चाहिँ तपाईँ यो ह्याप्पी एपलाई चलाउनुहुन्छ त्यति नै धेरै नै तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। एकजना फ्रेन्डबाट एकजना फ्रेन्डले चाहिँ तपाईँको आइडीबाट चाहिँ आइडी बनाएर चाहिँ उसले ह्याप्पी एप लगइन गर्यो भने, साइन अप गरेर फेस भेरिफिकेसन अथेन्टिकेसन चाहिँ गर्यो भने चाहिँ यसमा एकदम राम्रो अर्निङ जेनेरेट गर्न सक्छ साथीहरू। त्यसैले अब तपाईँलाई मैले चारवटा एप्सको बारेमा त जानकारी दिएँ साथीहरू। चारवटा एप्समध्ये तपाईँलाई सबैभन्दा राम्रो कुन चाहिँ एप्स लाग्यो र तपाईँलाई कुन चाहिँ एप्समा काम गर्नु मन लाग्छ र तपाईँलाई मैले त्यो सबै कुराहरू चाहिँ भिडियोको अन्तिममा तपाईँले हेरिसकेपछि कमेन्ट्स गर्न नछोड्नुहोला। र यतिन्जेलसम्म तपाईँले आफ्नो इम्पोर्टेन्ट समयले दिएर मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट भिडियोमा तपाईँलाई म बाँकी टाका एप्स र ह्याप्पी एप्सको बारेमा पनि रिभ्यू भिडियो बनाएर कसरी काम गर्ने, यसमा के के कुराहरू गर्नुपर्छ र कसरी धेरैभन्दा धेरै अर्निङ रिवार्डहरू चाहिँ, रिवार्ड अर्निङ पोइन्टहरू चाहिँ कसरी बढाउने र यसमा धेरै कुराहरू छ, यसको बारेमा नि छुट्टै भिडियो लिएर आउनेछु साथीहरू। यतिन्जेलसम्म तपाईँले आफ्नो इम्पोर्टेन्ट समय दिएर मेरो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले म छुट्टिन चाहन्छु। हस् त धन्यवाद। Thank.